नमस्कार, शिक्षक सेवा आयोग तयारी विशेष भिडियो अन्तर्गत विभिन्न नमुना प्रश्नपत्र सेटहरू ल्याउने क्रममा आजको यस भिडियोमा नमुना प्रश्नपत्र सेट 5 लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई यस भिडियोमा हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। पहिलो खण्ड रहेको ज्ञान खण्ड, यस खण्डबाट 15वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, रातो ग्रह भन्नाले कुनलाई बुझाउँछ? ए शनि ग्रह, बी मङ्गल ग्रह, सी बुध ग्रह, डी शुक्र ग्रह। रातो ग्रह भन्नाले कुन ग्रहलाई बुझाउँछ भनेको छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी मङ्गल ग्रह। यो मङ्गल ग्रहलाई रातो ग्रह भनेर चिनिन्छ। त्यस्तै गरी यो शनि ग्रह रहेको छ। शनि ग्रहको रङ चाहिँ पहेँलो रहेको छ, यसलाई पहेँलो ग्रह भनेर पनि चिनिन्छ। बुध ग्रहको रङ चाहिँ गाढा खैरो रहेको छ, गाढा खैरो छ यसको रङ। र शुक्र ग्रहको चाहिँ सेतो मिश्रित पहेँलो भन्छ यसलाई, यसको रङ चाहिँ सेतो मिश्रित पहेँलो रहेको छ, सेतो पहेँलो। प्रश्न नम्बर 2, मध्यपूर्व मिडल इस्टमा नपर्ने देश तलका मध्ये कुन चाहिँ हो? A Iran, B Syria, C Israel, D Taiwan. मध्यपूर्व अर्थात् मिडल इस्टमा नपर्ने देश तलका मध्ये कुन चाहिँ हो? Iran, Syria, Israel, Taiwan. यो प्रश्नको उत्तर अप्सन नम्बर डी सही रहेको छ, ताइवान। यो चाहिँ मध्यपूर्वमा नपर्ने देश रहेको छ। यो पूर्वी एसियामा अवस्थित रहेको छ ताइवान। ताइवान चाहिँ पूर्वी एसियामा अवस्थित रहेको छ। प्रश्न नम्बर 3, उत्तर दक्षिण कोरिया विभाजन गर्ने सीमारेखालाई के भनिन्छ? उत्तर र दक्षिण कोरिया विभाजन गर्ने सीमारेखालाई के भनिन्छ? A 38 parallel, B 24 parallel, C 49 parallel, D 27 parallel. यसको उत्तर अप्सन नम्बर ए सही रहेको छ, 38 प्यारलल। उत्तर र दक्षिण कोरियालाई विभाजन गर्ने सीमारेखालाई 38 प्यारलल भनेर भनिन्छ। प्रश्न नम्बर 4, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? ए लामटाङ राष्ट्रिय निकुञ्ज, बी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यो प्रश्नको उत्तर अप्सन नम्बर सी सही रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज। यो चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। विक्रम सम्वत 2030 सालमा यसको स्थापना भएको हो र यसको क्षेत्रफल चाहिँ 952.63 किलोमिटर रहेको छ। र नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 3555 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 5, नेपालको र चीन बीचका प्रमुख व्यापारिक नाकामध्ये एक यारी हिल्सा नाका कुन जिल्लामा पर्छ? A Mustang, B Sankhuwasabha, C Taplejung, D Humla. नेपालको र चीन बीचका प्रमुख व्यापारिक नाकामध्ये एक यारी हिल्सा नाका कुन जिल्लामा पर्छ भनेको छ र यो प्रश्नको उत्तर सही उत्तर रहेको छ अप्सन नम्बर डी हुम्ला जिल्ला। यारी हिल्सा नाका हुम्ला जिल्लामा पर्दछ। त्यसैले यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 6, नेपालको तत्कालीन अवस्थामा रणनीतिक रूपले महत्त्वपूर्ण मध्येको एक चिसापानी गढी कुन जिल्लामा पर्छ? A Makwanpur, B Dailekh, C Udaipur, D Dadeldhura. नेपालको तत्कालीन अवस्थाका रणनीतिक रूपले महत्त्वपूर्ण मध्येको एक चिसापानी गढी कुन जिल्लामा पर्छ? यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही रहेको छ, मकवानपुर जिल्ला। त्यस्तै गरी सातौं नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको राजनीतिक इतिहासमा निरङ्कुश राणा शासनको अन्त्यको उद्देश्य राखेर नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? अप्सन रहेको छ अप्सन ए विक्रम सम्वत 1997 जेठ 20 गते, बी विक्रम सम्वत 1993 असार 10 गते, सी विक्रम सम्वत 1993 जेठ 20 गते, डी विक्रम सम्वत 1997 असार 10 गते। यसको उत्तर अप्सन नम्बर सी सही रहेको छ। अप्सन नम्बर सी विक्रम सम्वत 1993 जेठ 20 गते। नेपाल प्रजा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20 गते भएको थियो। प्रश्न नम्बर 8, 16 आवधिक योजनाले शिक्षा क्षेत्रमा निजी क्षेत्रको लगानीको हिस्सा कति पुग्ने अनुमान गरेको छ?
16औं आवधिक योजनाले शिक्षा क्षेत्रमा निजी क्षेत्रको लगानीको हिस्सा कति पुग्ने अनुमान गरेको छ? ए 50.4%, बी 40.4%, सी 30.4%, डी 20.4%। अप्सन ए सही अप्सन रहेको छ, 50.4%। 16औं आवधिक योजनाले शिक्षा क्षेत्रमा निजी क्षेत्रको लगानीलाई 50.4% पुग्ने अनुमान गरेको छ। प्रश्न नम्बर 9, चालु आर्थिक वर्ष 2081-82 को बजेटमा शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा राष्ट्रिय बजेटको कति प्रतिशत विनियोजन गरिएको छ? ए 10.5%, बी 11.95%, सी 9.85%, डी 9.5%। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी 10.95%। प्रश्न नम्बर 10, विश्व वातावरण दिवस कहिले मनाइन्छ? ए जुन 11, बी जुलाई 5, सी जुन 5, डी जुलाई 11। विश्व वातावरण दिवस कहिले मनाइन्छ? यो चाहिँ जुन 5 मा मनाइने गरिन्छ प्रत्येक वर्ष। यसको सही उत्तर अप्सन सी रहेको छ, जुन 5। प्रश्न नम्बर 11, रामसार संरक्षण सूचीमा सूचीकृत नेपालको पहिलो क्षेत्र तलका मध्ये कुन हो? ए कोशीटप्पु वन्यजन्तु क्षेत्र, बी सेफोक्सुन्डो क्षेत्र, सी गोसाईकुण्ड क्षेत्र, डी घोडाघोडी ताल। रामसार संरक्षण सूचीमा सूचीकृत नेपालको पहिलो क्षेत्र तलका मध्ये कुन हो भनेको छ। रामसार क्षेत्रमा चाहिँ नेपालको 10वटा क्षेत्रहरू सूचीकृत गरिएका छन्। त्यसमध्ये पहिलो क्षेत्र कुन हो भनेको छ र पहिलो क्षेत्र चाहिँ अप्सन नम्बर ए सही रहेको छ, कोशीटप्पु वन्यजन्तु क्षेत्र हो। कोशीटप्पु वन्यजन्तु क्षेत्रलाई रामसार सूचीमा सन् 1987, यो सन् 1987 मा सूचीकृत गरिएको हो। नेपालको पहिलो रामसार क्षेत्र रहेको छ, के अरे पहिलो संरक्षण सिमसार क्षेत्र रहेको छ यो कोशीटप्पु वन्यजन्तु क्षेत्र। त्यस्तै गरी यसको 10वटा क्षेत्रहरू रहेका छन्, यसलाई एकचोटि यहाँहरूले हेर्नुहोला। प्रश्न नम्बर 12, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? A Dolpa, B Mugu, C Dolpa र मुगु, डी डोल्पा र हुम्ला। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? यो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज रहेको छ सेफोक्सुन्डो। यसको क्षेत्रफल मैले अघि नै भने, 3555 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। यो कुन जिल्लामा अवस्थित छ भनेर सोधिएको छ। यो चाहिँ डोल्पा र मुगु जिल्लामा अवस्थित रहेको छ। अप्सन नम्बर सी यसको सही हो, डोल्पा र मुगु जिल्ला। प्रश्न नम्बर 13, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? ए 11 जुलाई, बी 5 जुलाई, सी 11 जुन, डी 5 जुन। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यो चाहिँ जुलाई 11 मा मनाइने गरिन्छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 11 जुलाई। विश्व जनसङ्ख्या दिवस 11 जुलाईमा मनाइन्छ। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? A Humla, B Rautahat, C Mahottari, D Mugu. सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो भनेको छ र यसको उत्तर रहेको छ अप्सन नम्बर बी रौतहट। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम साक्षरता दर भएको जिल्ला रौतहट हो। यसको साक्षरता दर चाहिँ 57.75% मात्रै रहेको छ। त्यस्तै गरी सबैभन्दा बढी साक्षरता दर भएको चाहिँ केटिएम हो, काठमाडौँ। काठमाडौँको साक्षरता दर चाहिँ 89.23% रहेको छ। प्रश्न नम्बर 15, एसिया कप क्रिकेटमा नेपालले पहिलोचोटि कहिले सहभागिता जनाएको थियो? एसिया कप क्रिकेटमा नेपालले पहिलोचोटि कहिले सहभागिता जनाएको थियो? ए सन् 2022, बी सन् 2024, सी सन् 2023, डी सन् 2021। यो चाहिँ 2023 मा हो। नेपालले एसिया कप क्रिकेटमा पहिलोचोटि सहभागिता जनाएको सन् 2023 मा हो। सही उत्तर अप्सन नम्बर सी भयो यसको, सन् 2023।
खण्ड क सामान्य ज्ञान खण्ड अन्तर्गतका 15वटा प्रश्नहरू रहेको थियो। अबको पालो रहेको छ खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्डबाट भने सबैभन्दा धेरै प्रश्नहरू सोधिन्छन्। यसमा निम्न माध्यमिक र प्राथमिक तहको पाठ्यक्रम अनुसार मैले यो क्वेसनहरू बनाएको छु। यसमा चाहिँ 20वटा प्रश्नहरू सोधिन्छन्। प्रश्न रहेको छ, शिक्षा एउटा जीवन पर्यन्त प्रक्रिया हो, यो भनाइ कसको हो? A John Dewey, B Socrates, C Aristotle, D Nelson Mandela. शिक्षा एउटा जीवन पर्यन्त प्रक्रिया हो, यो भनाइ कसको हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। Option number A John Dewey. शिक्षा जीवन पर्यन्त प्रक्रिया हो, यो भनाइ चाहिँ जोन डिबेको रहेको छ। अप्सन ए सही। प्रश्न नम्बर 17, शिक्षामा आलोचनात्मक चिन्तनको औचित्य कुन हो? शिक्षामा आलोचनात्मक चिन्तनको औचित्य कुन हो? ए यसले घोखन्ते स्मरणलाई प्रवर्धन गर्छ, बी यसले सृजनशीलतालाई कमजोर पार्छ, सी यसले सामाजिकीकरणलाई कमजोर तुल्याउँछ, डी यसले जिज्ञासा राख्ने र विश्लेषण गर्ने कार्यलाई प्रोत्साहन गर्छ। शिक्षामा आलोचनात्मक चिन्तनको औचित्य कुन हो भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी हुन्छ। अप्सन नम्बर डी अनुसार यसले जिज्ञासा राख्ने र विश्लेषण गर्ने कार्यलाई प्रोत्साहन गर्छ। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानमा व्यक्तिगत विभिन्नताको बुझाइ किन महत्त्वपूर्ण छ? अप्सन ए यसले शिक्षणले एकरूपताको सिद्धान्तलाई मान्यता दिन्छ, बी यसले विविध सिकाइ आवश्यकतालाई सम्बोधन गर्दै शिक्षण सिद्धान्तलाई जोड दिन्छ, सी यसले परीक्षणको भूमिकालाई न्यूनीकरण गर्छ, सी यसले शिक्षक विद्यार्थी अन्तर्क्रियालाई सीमित गर्छ। शिक्षा मनोविज्ञानमा व्यक्तिगत विभिन्नताको बुझाइ किन महत्त्वपूर्ण छ भन्ने प्रश्न रहेको छ र यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ। यसले विविध सिकाइ आवश्यकतालाई सम्बोधन गर्दै शिक्षण सिद्धान्तलाई जोड दिन्छ। प्रश्न नम्बर 19, मानव विकासको प्रमुख क्षेत्र कुन हो? ए आर्थिक विकास, बी प्रविधिको विकास, सी सामाजिक विकास, डी वातावरणीय विकास। मानव विकासको प्रमुख क्षेत्र कुन हो? यसको उत्तर अप्सन नम्बर सी सही रहेको छ, सामाजिक विकास। त्यस्तै गरी 20औं नम्बरको प्रश्न यस प्रकार रहेको छ, जिन पियाजेको संज्ञानात्मक विकास चरणहरूमा ठोस क्रियात्मक अवस्था कन्क्रिट अपरेसनल स्टेजपछि कुन चरण आउँछ? ए औपचारिक क्रियाको अवस्था, बी संवैधानिक क्रियात्मक अवस्था, सी पूर्व क्रियात्मक अवस्था, डी स्थूल क्रियात्मक अवस्था। यसलाई ठोस क्रियात्मक अवस्था पनि भनिन्छ स्थूललाई। र प्रश्न रहेको छ ठोस क्रियात्मक अवस्था पछि कुन चरण आउँछ भनेको छ। यसको उत्तर अप्सन नम्बर ए सही रहेको छ, औपचारिक क्रियात्मक अवस्था, औपचारिक क्रियाको अवस्था। जिन पियाजेको संज्ञानात्मक विकासका चरणहरू चारवटा चरणहरू रहेका छन्, जसमध्ये पहिलो चरण चाहिँ यो पूर्व क्रियात्मक अवस्था रहेको छ, यो पहिलोमा पर्छ। दोस्रोमा चाहिँ ठोस क्रियात्मक अवस्था, ठोस अर्थात् स्थूल पनि भनिन्छ यसलाई। तेस्रो नम्बरमा चाहिँ औपचारिक क्रियाको अवस्था, यो तेस्रोमा, र अन्तिममा चाहिँ चौथो संवैधानिक क्रियात्मक अवस्था भन्ने। यसरी चारवटा चरणहरू विकासका चरणहरू रहेका छन् जिन पियाजेका अनुसार। र प्रश्नमा सोधेको थियो ठोस क्रियात्मक अवस्थापछि कुन आउँछ भनेको छ। उत्तर चाहिँ औपचारिक क्रियाको अवस्था रहेको छ। प्रश्न नम्बर 21, अर्थपूर्ण सिकाइको उदाहरण कुन हो? अर्थपूर्ण सिकाइको उदाहरण कुन हो? ए सन्दर्भ बिनाका परिभाषा कण्ठस्थ गर्नु, बी परीक्षाका लागि तथ्यहरू दोहोर्याउनु, सी नयाँ सूचनाहरूलाई वास्तविक जीवनका अनुभवसँग एकाकार गर्नु, डी प्रवचनलाई हुबहु प्रसार गर्नु। अर्थपूर्ण सिकाइको उदाहरण कुन हो? यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ, नयाँ सूचनाहरूलाई वास्तविक जीवनका अनुभवसँग एकाकार गर्नु। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22, विद्यार्थीको सिक्ने क्षमतालाई प्रभाव पार्ने संवेगात्मक तत्त्व तलका मध्ये कुन हो? ए हताश र हीनताबोध, बी जिज्ञासा र चासो, सी उमेर, डी कक्षाको साइज।
विद्यार्थीको सिक्ने क्षमतालाई प्रभाव पार्ने संवेगात्मक तत्त्व तलका मध्ये कुन हो भनेको छ र यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही हुन्छ, हताश र हिन्ताबोध। त्यस्तै गरी 23औं नम्बरको प्रश्नतर्फ जाउँ। सिकाइ स्थानान्तरणमा प्रभाव नपार्ने तत्त्व कुन हो? सिकाइ स्थानान्तरणमा प्रभाव नपार्ने तत्त्व कुन हो? ए सिकाइ परिवेश मिल्दोजुल्दो हुनु, बी सिकाइमा दिइने समय, सी कामको कठिनाइ स्तर, डी सिकाइ परिवेश बिल्कुल फरक हुनु। यो चाहिँ प्रभाव नपार्ने तत्त्व डी भइहाल्यो, सिकाइ परिवेश बिल्कुल फरक हुनु। बाँकी यो सिकाइ परिवेश मिल्दोजुल्दो हुनु, सिकाइमा दिने समय, कामको कठिनाइ स्तर, यसले चाहिँ सिकाइ स्थानान्तरमा प्रभाव पार्दछन्। प्रश्न नम्बर 24, तलका मध्ये कुन तत्त्वले सिकारुहरूलाई निरुत्साहित गर्छ? ए सिकाइमा स्वायत्तताको अभाव, बी अन्तर्क्रियात्मक पाठ्यक्रम, सी रचनात्मक पृष्ठपोषण, डी विषयवस्तुमा व्यक्तिगत रुचि। तलका मध्ये कुन तत्त्वले सिकारुलाई निरुत्साहित गर्छ? अप्सन नम्बर ए यसको सही हुन्छ, सिकाइमा स्वायत्तताको अभाव। प्रश्न नम्बर 25, तलका मध्ये कुन पाठ्यक्रम विद्यार्थीको रुचि र आवश्यकतालाई आधार मानेर तयार गरिएको हुन्छ? तलका मध्ये कुन पाठ्यक्रम विद्यार्थीको रुचि र आवश्यकतालाई आधार मानेर तयार गरिएको हुन्छ? ए परम्परागत पाठ्यक्रम, बी सिकारु केन्द्रित पाठ्यक्रम, बी विषय केन्द्रित पाठ्यक्रम, सी पाठ्यपुस्तक केन्द्रित पाठ्यक्रम। सही उत्तर अप्सन नम्बर बी सिकारु केन्द्रित पाठ्यक्रम। प्रश्न नम्बर 26, शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार कुन हो? शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार कुन हो? कसको आधारमा चाहिँ शिक्षक निर्देशिका निर्माण गरिन्छ भनेको छ? ए पाठ्यपुस्तक, बी विशिष्टीकरण तालिका, सी सिकाइ सक्षमता, डी विषयगत उद्देश्य। यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ, पाठ्यपुस्तक। शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार पाठ्यपुस्तक हो। पाठ्यपुस्तकलाई आधार बनाएर शिक्षक निर्देशिका निर्माण गरिएको हुन्छ। प्रश्न नम्बर 27, स्थानीय पाठ्यक्रमको विशेषता कुन होइन? ए स्थानीय आवश्यकतामा आधारित, बी स्थानीय विषयवस्तु समावेश, सी स्थानीय विज्ञताको उपयोग, डी मुलुकभर कार्यान्वयन गर्न सकिने। पक्कै पनि यसको सही उत्तर यहाँले थाहा पाइसक्नुभयो। सही उत्तर अप्सन नम्बर डी रहेको छ, मुलुकभर कार्यान्वयन गर्न सकिने। यो चाहिँ स्थानीय पाठ्यक्रमको विशेषता होइन, यो कुनै स्थानीय तहमा मात्रै, जुन स्थानीय तहमा निर्माणको लागि निर्माण गरिएको हुन्छ त्यो स्थानीय तहमा मात्रै यो कार्यान्वयन गर्न सकिन्छ। र यसको प्रमुख विशेषता भनेको तीनवटा हुन्छ, स्थानीय आवश्यकतामा आधारित, स्थानीय विषयवस्तु समावेश गरेको हुन्छ र त्यो बनाउँदाखेरि स्थानीय विज्ञताको उपयोग गरिएको हुन्छ। यो चाहिँ तीनवटा स्थानीय पाठ्यक्रमको नभई नहुने तत्त्वहरू हो। प्रश्न नम्बर 28, ठोस वस्तु र मोडल उपलब्ध नहुँदा विकल्पमा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? ए चित्र, फोटो, तालिका। यहाँ तालिम भएको छ, तालिका हुनुपर्ने, चित्र, फोटो, तालिका। बी वास्तविक वस्तु, सी श्रव्य सामग्री, डी रेडियो अर्थात् रेडियो क्यासेट। ठोस वस्तु वा मोडल उपलब्ध नहुँदा विकल्पमा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए हुन्छ, ठोस वस्तु नपाएमा चित्र, फोटो वा तालिका प्रस्तुत गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। प्रश्न नम्बर 29, प्रदर्शन विधिको मुख्य फाइदा कुन हो? ए मौलिकताको विकास नहुने, बी उपयुक्त सामग्री छनौटमा समस्या, सी अनुकरणलाई प्राथमिकता दिने, डी धेरै ठुलो समूहमा प्रयोग गर्न सकिने। प्रदर्शन विधिको मुख्य फाइदा कुन हो? यसको उत्तर अप्सन नम्बर डी हुन्छ। यो चाहिँ धेरै ठुलो समूहमा प्रयोग गर्न सकिन्छ प्रदर्शन विधि, यो चाहिँ यसको मुख्य फाइदा हो। प्रश्न नम्बर 30, हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमले कक्षा 10मा प्रयोगात्मक परीक्षाको अङ्कभार कति कायम गरेको छ? ए 10%, बी 15%, सी 20%, डी 25%। हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमले कक्षा 10मा प्रयोगात्मक परीक्षाको अङ्कभार 25% कायम गरेको छ। सही उत्तर डी रहेको छ, 25%। प्रश्न नम्बर 31, चिकित्सा शिक्षा आयोगले सञ्चालन गर्ने प्रवेश परीक्षा तलका मध्ये कस्तो मूल्याङ्कन अन्तर्गत पर्दछ? ए निर्माणात्मक मूल्याङ्कन, बी स्थान निर्धारण मूल्याङ्कन, सी निर्णयात्मक मूल्याङ्कन, डी निदानात्मक मूल्याङ्कन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 32, कक्षा कोठामा विद्यार्थीको व्यवहारलाई व्यवस्थापन गर्ने प्रभावकारी उपाय कुन हो? ए गलत व्यवहारको व्यवस्था गर्ने, बी प्रष्ट नियम र अपेक्षाहरू स्थापित गर्ने, सी कडा ठुला आवाजले बोल्ने, डी विद्यार्थीलाई सार्वजनिक रूपले गाली गलोच गर्ने। कक्षा कोठामा विद्यार्थीको व्यवहारलाई व्यवस्थापन गर्ने प्रभावकारी उपाय कुन हो? यसको प्रभावकारी उपाय अप्सन नम्बर बी सही रहेको छ, प्रष्ट नियम र अपेक्षाहरू स्थापित गर्ने। प्रश्न नम्बर 33, कक्षा कोठा क्रियाकलापमा विविधताको व्यवस्थापन गर्दा कस्तो फाइदा पुग्छ? ए विद्यार्थी बीच विभाजन ल्याउँछ, बी बढी प्रतिस्पर्धा र द्वन्द्व हुन्छ, सी विविध समूहबाट सहभागिता घट्छ, डी समूह कार्य र सहयोगात्मक भावना वृद्धि गराउँछ। कक्षा कोठा क्रियाकलापमा विविधता व्यवस्थापन गर्दा कस्तो फाइदा पुग्छ? यसको उत्तर सही उत्तर अप्सन नम्बर डी रहेको छ, समूह कार्य र सहयोगात्मक भावना वृद्धि गराउँछ। प्रश्न नम्बर 34 रहेको छ, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई तालिमको लागि छनौट कसले गर्छ? ए स्थानीय तह, बी प्रधानाध्यापक, सी विद्यालय व्यवस्थापन समिति, डी शिक्षा विकास तथा समन्वय इकाइ। साथीहरू, यो प्रश्न मैले यहाँहरूको लागि छोड्दैछु। यो प्रश्नको सही उत्तर कमेन्ट मार्फत जानकारी गराउनुहोला। यसको सही उत्तर के हुन्छ? शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई तालिमको लागि कसले छनौट गर्छ? यो प्रश्नको उत्तर यहाँहरूले कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रश्न नम्बर 35, प्रायः शैक्षिक अनुसन्धानमा कुन विधि प्रयोग गरिन्छ? ए सर्वे र प्रश्नावली, बी सञ्चित अभिलेख अवलोकन, सी अनौपचारिक छलफल, बी शिक्षाविदहरूबीच कुराकानी। प्रायः शैक्षिक अनुसन्धानमा कुन विधि प्रयोग गरिन्छ? यो चाहिँ सर्वे विधि, सर्वे र प्रश्नावली विधिको प्रयोग गरिन्छ। अप्सन नम्बर ए सही रहेको छ, सर्वे र प्रश्नावली। अबको पालो रहेको छ खण्ड ग, सूचना तथा सञ्चार प्रविधि। यस खण्डबाट पाँचवटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू रहेका छन्। An example of identity theft is option A hacking a social media account, B using someone else credit card without permission, C sending spam emails, D creating a backup. पहिचान चोरीको उदाहरण कुन हो भनेको छ। र अप्सनमा ह्याकिङ र सोसल मिडिया ह्याक गर्ने, सोसल मिडिया एकाउन्ट ह्याक गर्ने भनेको छ। बीमा चाहिँ कसैको पर्मिसन बिना क्रेडिट कार्ड प्रयोग गर्ने भनेको छ। C sending spam email पठाउने, D creating a backup, backup creating गर्ने भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, using someone else credit card without permission. अनुमति बिना कसैको क्रेडिट कार्ड प्रयोग गर्ने चाहिँ यो आइडेन्टिटी थेफ्टको एउटा उदाहरण हो। Question number 37, which one is not the cyber crime? Option A forgery, B data theft, C damage to data and system, D installing antivirus. Which one is not the cyber crime? कुन चाहिँ साइबर क्राइम होइन भनेको छ। अप्सन ए रहेको छ फर्जरी, यो नक्कली कागजात बनाउने काम फर्जरी भयो। डाटा थेफ्ट, डाटा चोराउने भयो। Damage to data and system, data र सिस्टमलाई ड्यामेज गर्ने भयो। इन्स्टलिङ एन्टिभाइरस, यो अप्सन नम्बर डी रहेको छ चाहिँ यो चाहिँ साइबर क्राइम होइन, बाँकी तिनवटा साइबर क्राइम अन्तर्गत पर्दछ। Installing antivirus is not the cyber crime. Question number 38, cloud computing services differ from traditional computing by Option A, analyzing and calculating numerical data, B, managing database, C, creating presentation, D, writing code. Cloud computing service traditional computing service भन्दा किन फरक छ भनेको छ र यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही हुन्छ। अप्सन नम्बर ए अनुसार analyzing and calculating numerical data रहेको छ। Question number 39, cloud computing services differ from traditional computing by, प्रश्न उइरहेको छ तर अप्सन फरक फरक छ यहाँ, फरक किसिमको। A, requiring physical storage only, B, not allowing remote access, C, providing services over the internet, D, being slower than traditional system. Question number 39 को answer, right answer option C रहेको छ। Option number C, providing services over the internet. Question number 40, the primary function of an operating system is option A, to manage hardware and software, B, to perform calculations, C, provide internet access, D, to store files. The primary function of operating system is primary function, operating system को प्राइमरी फंक्सन कुन हो भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए सही हुन्छ, to manage hardware and software. अर्को खण्डमा जाउँ अब, खण्ड घ। खण्ड घ अन्तर्गत चाहिँ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट प्रश्नहरू आउने गर्दछन्। यसमा पनि पाँचवटा प्रश्नहरू हुन्छ। प्रश्न यस प्रकार रहेका छन्। नेपालको संविधान 2072मा व्यवस्था भएको मौलिक हकहरूमध्ये कुन चाहिँ हकमा प्रारम्भिक बाल विकासको हक सम्बन्ध विषयवस्तु समेटेको छ? ए, सामाजिक सुरक्षाको हक, बी, बालबालिकाको हक, सी शिक्षा सम्बन्धी हक, डी, सामाजिक न्यायको हक। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी, बालबालिकाको हक। बालबालिकाको हकमा चाहिँ यो प्रारम्भिक बाल विकासको हक सम्बन्ध विषयवस्तु समेटिएको छ। बालबालिकाको हक नेपालको संविधानको धारा कतिमा छ? धारा 39 मा रहेको छ। यो धारा 39 मा बालबालिकाको हक छ। त्यसको बुँदा नम्बर 3 अन्तर्गत चाहिँ यो कुरा लेखिएको छ, प्रारम्भिक बाल विकासको हक भन्ने यो चाहिँ बुँदा नम्बर 3 मा रहेको छ, बालबालिका हकको बुँदा नम्बर 3 मा। र यो बालबालिकाको हक धारा 39 मा 10वटा हकको व्यवस्था रहेको छ। 10वटा हक मध्येको यो तेस्रो बुँदा रहेको छ, यो प्रारम्भिक बाल विकासको हक। प्रश्न नम्बर 42, शिक्षक सेवा आयोगले सञ्चालन गर्ने माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा तलका कुन कुन विषयको शैक्षिक योग्यता भएकाले तालिम प्राप्त नभए उम्मेद्वार हुन सक्दैन? अप्सन ए नेपाली, संस्कृत, सामाजिक, बी अङ्ग्रेजी, गणित विज्ञान, सी इन्जिनियरिङ, पशु विज्ञान, कृषि विज्ञान, डी कार्यालय सञ्चालन, कानुन, कम्प्युटर विज्ञान। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, नेपाली, संस्कृत, सामाजिक। यिनी विषयमा चाहिँ तालिम अनिवार्य रहेको छ भने बाँकी यो अप्सनहरूको यो बी, सी र डीमा भएका विषयहरू को लागि चाहिँ शैक्षिक तालिम प्राप्त नभए पनि उम्मेद्वार हुन पाउन अध्यापन अनुमति परीक्षाको लागि निवेदन दिन पाउँछन्, अध्यापन अनुमति पत्रको लागि परीक्षा दिन पाउँछन्। प्रश्न नम्बर 43, शिक्षकहरूको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? ए इकाइ प्रमुख, बी इकाइ प्रमुख शिक्षण विभाग, बी प्रमुख जिल्ला अधिकारी, सी महानिर्देशक शिक्षा विभाग, डी महानिर्देशक शिक्षा किताबखाना। शिक्षकहरूको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी रहन्छन्। अप्सन नम्बर बी यसको सही रहेको छ। प्रश्न नम्बर 44, प्रचलित कानुन बमोजिम शिक्षक पदमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदको 45% छुट्याई सोलाई 100% मानेर समावेशी समूहलाई छुट्याउने व्यवस्थामा तलका मध्ये कुन चाहिँ गलत छ? अप्सन ए महिलालाई 33%, बी आदिवासी जनजातिलाई 27%, सी मधेसीलाई 22%, डी दलितलाई 5%। अप्सन ए सही रहेको छ, बी सही छ, सी पनि सही छ। यसमा कुन गलत छ भनेको छ। अप्सन डी चाहिँ यो गलत रहेको छ। दलितलाई 5% होइन, यो चाहिँ 9% हो। 45%लाई 100% मानेर महिलालाई 33, दलितलाई के अरे जनजातिलाई 27, मधेसीलाई 22, दलितलाई 9% हो भने बाँकी दुईवटाको लागि पनि हुन्छ। अपाङ्गताको लागि, अपाङ्गता भएका व्यक्तिहरूको लागि 5% र पिछडिएको क्षेत्रको लागि चाहिँ 4% समावेशी समूहको लागि छुट्याउने गरिन्छ। प्रश्न नम्बर 45, तलका मध्ये कुन कार्य स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन? ए निशुल्क शिक्षा र छात्रवृत्ति व्यवस्थापन, बी अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, सी पाठ्य सामग्रीको वितरण, डी कक्षा 10 को परीक्षा व्यवस्थापन। स्थानीय तहको अधिकार क्षेत्रभित्र कुन पर्दैन भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, कक्षा 10 को परीक्षा व्यवस्थापन। अबको पालो अन्तिम खण्ड रहेको छ, सामान्य बौद्धिक परीक्षण। यस खण्डबाट पनि 5वटा प्रश्नहरू सोधिन्छन्। क्वेसन रहेको छ, which word is related to knowledge? नलेजसँग सम्बन्धित कुन चाहिँ शब्द रिलेटेड छ भनेको छ। Option A ignorance, B wisdom, C memory, D education. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, विस्डम। प्रश्न number 47, cat is to kitten as dog is puppy, wolf, fox, cub. क्याटको बच्चालाई किटन भनिन्छ भने डगको बच्चालाई के भनिन्छ? यसलाई पप्पी भनिन्छ। अप्सन ए सही रहेको छ, पप्पी। क्वेसन सजिलो रहेको छ। प्रश्न number 48, unscramble the letters to reveal a word for to find out. दिएको शब्द अक्षरहरूलाई चाहिँ मिलाएर राख्नुहोस् भनेको छ, जसको अर्थ टु फाइन्ड आउट भन्ने हुन्छ भनेको छ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, डिस्कभर। डिस्कभर भनेको टु फाइन्ड आउट हुन्छ। यो दिएको वर्डबाट मिलाएर राख्दाखेरि डिस्कभर भनेर वर्ड बन्छ, यो लेटरहरूबाट मिलाएर राख्दाखेरि, जसको अर्थ चाहिँ टु फाइन्ड आउट भन्ने हुन्छ। Question number 49, what is the next number in the series? दिएको सिरिजमा आउने नम्बर कुन हुन्छ? 5, 7, 11, 17, त्यसपछि क्वेसन मार्क छ। यसको डिफरेन्स 2 रहेको छ। यसको डिफरेन्स यसमा प्लस 4 गरिएको छ, यसमा प्लस 6 गरिएको छ। यसरी जोड सङ्ख्याहरू यसमा प्लस गर्दै गएको छ। 2, 4, 6, अबको पालो 8 हुन्छ। 17मा 8 प्लस गर्नुभयो भने कति हुन्छ यसको? 25। सही अप्सन ए रहेको छ, 25। क्वेसन नम्बर 50 अर्थात् लास्ट क्वेसन हो, यो लास्ट क्वेसन छ। If the ratio of cats to dogs is 3:5, sorry 3:2 and there are 30 cats, how many dogs are there? Option A 10, B 15, C 20, D 25. बिरालो र कुकुरको रेसियो दिएको छ, क्याट र डग। यसमा क्याट र डगको रेसियो चाहिँ 3:2 रहेको छ, 3:2।
यदि क्याटको सङ्ख्या दिएको छ 30 दिएको छ भने डगको सङ्ख्या कति हुन्छ भनेको छ। अब यसलाई पत्ता लगाउनुहोला। काट्नु, 3ले 30लाई 10 तिया 30 भयो। अब यो र यो मल्टिप्लाई हुन्छ, 10 र 30, 10 र 2 मल्टिप्लाई गर्दा 20 आउँछ यसको सही उत्तर। अप्सन सही रहेको छ, अप्सन सी 20। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गरी सेयर पनि गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजलाई यति नै, भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।